मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री, आफ्नो नेता, पार्टी अध्यक्ष, 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ।
ओलीबा, तपाईँ पक्राउ पर्दाखेरि तपाईँका कार्यकर्ताले विरोध प्रदर्शन गर्दाखेरि प्रहरीले भाटा हान्दाखेरि तपाईँका कार्यकर्ताहरूको घाउ 2-3 महिनासम्म ठिक नभएकोमा तपाईँलाई साह्रै ठुलो पिर परेको रहेछ। पिर परेर तपाईँको चित्त दुखेर पित्त बाहिर निक्लिने अवस्था रहेछ। तर तपाईँ यो देशको मुखिया रहेको अवस्थामा 3 घण्टाभित्रमा 19-20 जना बच्चाहरूको छाती र टाउकामा ताकी ताकी गोली लागेर ती बच्चाहरूको जसरी हत्या गरियो, त्यो हत्याका विषयमा तपाईँले आजसम्म चुइक्क आफ्नो मुख खोल्नु भएको छैन। जुन कार्यकर्ताका विषयमा तपाईँ रोइलो गर्दै हुनुहुन्छ, ती आमाहरूको अवस्था के होला जसको जिन्दगी रित्तिएको छ, काख रित्तिएको छ, घर उजाडिएको छ, तिनीहरूका विषयमा तपाईँलाई रत्तीभर पनि संवेदना छैन, तपाईँभित्र दया भन्ने नाम छैन। तिनीहरूका विषयमा तपाईँले आजसम्म 2 शब्द बोल्नुहुन्न। तपाईँका कार्यकर्ताले 4 भाँटा खाँदाखेरि तपाईँको यो रोइलो किन? ती आमाहरूको दुःख कहिले बुझ्नु भएको छ? ती घरमा के अवस्था भएको होला बुझ्नु भएको छ? उनीहरूको घर जिन्दगीभरि रित्तिएको छ। तपाईँलाई आफ्ना कार्यकर्तालाई 4 भाँटा खाएर 2 महिनासम्म ठिक नहुँदाखेरि तपाईँको यो रोइलो। ती जुन आन्दोलनमा गोली लागेर अङ्गभङ्ग भएका विद्यार्थी भाइ बहिनीहरू छन्, तिनीहरूको अवस्था के होला? आज पनि खुट्टा टेकेर हिँड्न सक्ने अवस्थामा छैन। अनि यो तुष्टिकरणको राजनीति कहिलेसम्म ओलीबा? तपाईँले आफ्ना कार्यकर्ता र आफ्ना हनुमानदेखि बाहेक बाहिर निक्लेर समग्र नेपाललाई हेर्ने कहिले? समग्र देशलाई हेर्ने कहिले? 3 करोड नेपालीलाई हेर्ने कहिले? आफ्ना हनुमान र झोले टट्टु र भरौटेहरूलाई मात्रै पालन पोषण गरेर तपाईँको राजनीति चल्छ? ती जुन बच्चाहरू स्कुल ड्रेसमा आएर मारिए, हत्या गरिए, त्यस बेला तपाईँ यो देशको मुखिया हुनुहुन्थ्यो, यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। तिनीहरूका विषयमा पनि 2 शब्द श्रद्धा सुमनका तपाईँले यदि दिनुभएको भएदेखि तपाईँका यी कुराहरू पचाउन सजिलो हुन्थ्यो। तर जुन हिसाबले अपराधिक मानसिकता लिएर तपाईँ आफ्नाको मात्रै पृष्ठपोषण गर्नुहुन्छ, यो कुरो संसारले पचाउन सक्दैन ओलीबा। तपाईँ यदि नेता हुने हो भने 3 करोड नेपालीको नेता हुनुहोस्, सबै नेपालीलाई समान भावले हेर्नुहोस्। आफ्ना झोले टट्टु आउरो भाउरे र आफ्ना दास र गुलामहरूका लागि मात्रै सधैँभरि राजनीति गरेर तपाईँ यो देशको राजनीतिमा पुनर्स्थापित हुन्छु भन्ने दिवा सपना देख्न छोड्नुहोस्।